कार्यक्रमका बीच मोलवि हक प्रा नि ले गर्यो छात्रवृत्ति वितरण। प्रधानाध्यापक जमालुद्दिनलाई अभिभावकको धन्यवाद।
रौतहटको गुजरा नगरपालिका वडा नम्बर 7 मोलवि हक प्राथमिक विद्यालयमा बिहिबार एक विशेष समारोहका बीच विद्यार्थीहरूलाई छात्रवृत्ति स्वरूप स्कुल ब्याग वितरण कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। विद्यालय व्यवस्थापन समितिको निर्णय तथा स्थानीय अभिभावकहरूको रचनात्मक सुझावका आधारमा आयोजना गरिएको उक्त कार्यक्रम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शेख आभासको सभाध्यक्षता एवं माध्यमिक विद्यालय नयाँ बस्ती कटानीका प्रधानाध्यापक सुशील कुमार कुशवाहाको प्रमुख आतिथ्यमा सम्पन्न भएको हो। विद्यालयका संस्थापक तथा वडा अध्यक्ष शेख अब्दुलकाको विशेष आतिथ्य रहेको उक्त समारोहमा शिक्षा क्षेत्रका विभिन्न व्यक्तित्व, समाजसेवी, बुद्धिजीवी, जनप्रतिनिधि तथा स्थानीयवासीको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुवातमा शिक्षिकाद्वारा स्वागत मन्तव्य प्रस्तुत गरिएको थियो भने अनुभवी तथा दक्ष प्रधानाध्यापक शेख जमालुद्दिनले सम्पूर्ण अतिथिहरूलाई फूलमाला लगाएर आत्मीय स्वागत गर्नुभएको थियो।
छात्रवृत्ति वितरण।
सो अवसरमा बोल्दै विशेष अतिथि एवं वडा अध्यक्ष शेख अब्दुलकाले विद्यालयको सर्वाङ्गीण विकास र शैक्षिक सुधारका लागि सम्बन्धित तथा सरोकारवाला निकायहरूको ध्यान तुरुन्तै पुग्नुपर्ने कुरामा विशेष जोड दिनुभयो।
जमीन जायदाद दिए हुए हैं, यहाँ के लोगों को दर्द है कि कम अज कम जो है कि हमारा ये स्कूल और ये छोटा छोटा बच्चा जो है पढ़ करके इसको अब वो भी शऊर नहीं है, कोई गंजी पहन के आता है, कोई कुछ पढ़ के आता है, लेकिन क ख ग तो जान तो गया।
यसैगरी प्रमुख अतिथि सुशील कुमार कुशवाहाले प्रधानाध्यापक जमालुद्दिन र सम्पूर्ण शिक्षक कर्मचारीहरूले विद्यालयको उन्नति र गुणस्तर सुधारका लागि खेलेको अनुकरणीय भूमिकाको मुक्तकण्ठले प्रशंसा गर्दै वडा अध्यक्ष अब्दुलकाको निरन्तर सहयोगप्रति धन्यवाद व्यक्त गर्नुभयो।
यो विद्यालयको उन्नति होस् भनेर र यसको चौतर्फी विकास होस् भनेर हामी शुभेच्छा र कामना राख्दै
प्रधानाध्यापक शेख जमालुद्दिनले विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न निरन्तर रूपमा निर्वाह गर्दै आउनुभएको सक्रिय र अहम भूमिकाको कदर गर्दै उपस्थित अभिभावकहरूले उहाँलाई धन्यवादका पात्रका रूपमा प्रशंसा गरेका थिए। अन्य अतिथिहरूले समेत विद्यालयको भौतिक तथा शैक्षिक अवस्थामा अझै सुधार ल्याउन सबै पक्ष एकजुट हुनुपर्ने धारणा राख्नुभयो।
अभी भी बढ़िया ढंग से चलो, हमरा तरफ से ये दुआ है।
भन्दा बढीमा हालेर बाउन्ड्री र धाराको सबै व्यवस्था
मिलाइदिनु पर्ने।
फायदा के लिए नहीं है, बल्कि बच्चों की तालीम के लिए हम लोग को फिक्र ये।
शिक्षक कलिमुल्लाले कुशलतापूर्वक सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा विद्यालयको समग्र रूपान्तरणका लागि सबैको निरन्तर साथ र सहयोगको अपेक्षा राख्दै व्यवस्थापन समितिका अध्यक्ष शेख आवासले कार्यक्रमको औपचारिक समापन गर्नुभएको थियो।
2066 में हमारे अब्दुल्ला जी का ये then है कि ये स्कूल यहाँ तक आज।
सरोकार विशेषका लागि रौतहटबाट पवन घिमिरेको सामग्री।